नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म अङ्गराज नेउपाने। आज 25औं जनयुद्ध दिवस। नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशका विभिन्न स्थानमा 25औं जनयुद्ध दिवस विभिन्न कार्यक्रम आयोजना गरेर मनाउँदैछ। आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ। सुरुमा जनयुद्ध दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले दिनुभएको अभिव्यक्ति।
2052 साल फागुन 1 गतेबाट सुरु गरिएको जनयुद्धको 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गरेको छ र यो क्रममा हामी शान्ति प्रक्रियामा प्रवेश गरेको पनि 14 वर्ष पुरा भएको छ र हामी शान्ति प्रक्रियाको 15औं वर्षमा अगाडि बढ्दैछौँ। यस ऐतिहासिक सन्दर्भमा म पनि सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस क्रममा बेपत्ता पारिएका हजारौं योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते अपाङ्गहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु र ती सबै शहीद, बेपत्ता, घाइते, अपाङ्गका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यहाँसम्म आउने क्रममा नेपालको कम्युनिस्ट आन्दोलनको विकासको दृष्टिले पनि र नेपालको राजनीतिक आन्दोलनको विकासको दृष्टिकोणले पनि केही मौलिक विचारहरू, केही मौलिक नीतिहरू, योजना र कार्यक्रमहरू अगाडि आएका छन्। कम्युनिस्टहरूको नेतृत्वमा, कम्युनिस्ट युवाहरूको त्यति बेला नेतृत्वमा झापा विद्रोह भनेर भयो। त्यो एउटा सशस्त्र सङ्घर्ष नै थियो। त्यो राज्यद्वारा थोपरिएको अत्याचारका विरुद्ध, तानाशाहीका विरुद्ध, निरङ्कुशताका विरुद्ध जनताको तर्फबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा गरिएको एउटा सशस्त्र आन्दोलन नै थियो र त्यही क्रमको एउटा नयाँ कडीको रूपमा 2052 साल फागुन 1 गतेबाट तत्कालीन माओवादी पार्टीको नेतृत्वमा जनयुद्धको उद्घोष भयो। मैले यो भनेर के सबैको ध्यानाकर्षित गर्न चाहेको छु भने 7 सालको होस् या 28 सालको होस् या 52 सालको, यी एक अर्कासँग कुनै न कुनै रूपले अन्तर सम्बन्धित छन्। पहिलोबाट शिक्षा लिएर दोस्रोले, दोस्रोबाट शिक्षा लिएर तेस्रोले, अरू पनि छन्, तर उल्लेख्य प्रभाव पारेको देशको राजनीतिमा या कम्युनिस्ट आन्दोलनमा या समग्र विकासमा यी आन्दोलनहरू छन्। केही वर्ष पहिलेसम्म नेपालमा यति छिटै संविधान सभा भइहाल्ला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइहाल्ला, आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे। तर म के भन्न चाहन्छु भने बडो विनम्रतापूर्वक भन्न चाहन्छु, सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो। शान्ति सम्झौता होला, तपाईँको एकले अर्कालाई सम्पूर्ण रूपले हत्या प्रतिहत्याद्वारा नै सखा पार्ने ढङ्गले अगाडि बढेका राज्य र विद्रोही फेरि शान्ति सम्झौतामा आउलान्, उनीहरूको सम्झौताबाट एउटा ठुलो राजनीतिक परिवर्तन सम्भव होला भन्ने कुरा पनि धेरैलाई विश्वास गर्न गाह्रो कुरा थियो, तर भयो। आखिर टाउको मूल्य तोकेर धेरैलाई जिउँदै या मारेर ल्याएपछि पुरस्कार पाउने भनिएको पार्टीको नेतृत्वमा नै शान्ति सम्झौता भयो। म तत्कालीन नेकपा एमाले र नेकपा माओवादी निकै तिखो सङ्घर्षमा केही वर्ष गएकै हो। जनयुद्ध सुरु गरेर मैले हेर्दा झन्डै 4-5 वर्षसम्म निकै नै तिखो, एकले अर्कालाई खाने पचाउने निषेध गरिदिने यस खालको प्रवृत्ति थियो। तर 5 वर्षपछिबाट फेरि हामी दुईटै कम्युनिस्टहरू वार्ता संवादको प्रक्रियामा प्रवेश गर्यौं। आज म यो कुरा पनि स्मरण गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने ठान्छु। हामीले समाजवाद निर्माण गर्नुपर्ने हुन्छ। हामी बुर्जुवा पार्टी नेपालमा चाहिएको छैन, अरू छन् बुर्जुवाहरू। हामी वामपन्थी प्रगतिशील कम्युनिस्ट भएर मात्रै त्यो समाजवादी आन्दोलनको तयारी, समाजवाद निर्माणको तयारी हामीले गर्न सकिन्छ। आजको दिन भनेको त्यही प्रतिज्ञा गर्ने दिन हो। तपाईँ हामीले अलि विचारधारामा अलि बढी ध्यान दिनुपर्नेछ, हाम्रो राजनीतिक कार्यदिशामा अलि बढी ध्यान दिनु छ। हामीले जनताको भावनालाई जित्ने, सङ्गठनलाई सुदृढ गर्ने, विस्तार गर्ने छ। यतापट्टि कम्युनिस्टहरूको एउटा रोग, मैले पार्टी एकताको सङ्कल्प लिँदाको दिन पनि राष्ट्रिय सभागृहमा भनेको थिएँ, हाम्रो रोग हामी आफै हो। हामीलाई विरोधीले त कहिले पनि हामीलाई पछार्न सकेनन्। आन्दोलनमा र क्रान्तिमा जहिले पनि कम्युनिस्टहरू विजयी भएर आए, तर सत्तामा पुगेपछि उनीहरूमा जुन किसिमको वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रिया, त्यागको ठाउँमा स्वार्थ हाबी हुँदै जाने प्रक्रिया बढ्यो, काल त्यही भयो। त्यत्रो तपाईँको पहिलो विश्वयुद्धमा 1 करोड, दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरेर बनाइएको सोभियत युनियन, 3 करोड मान्छे मरेर 3 करोड, तर एउटा गोली पनि नपड्काइकन उल्टिएर गयो त्यो सोभियत युनियन त पुँजीपतिहरूको हातमा, साम्राज्यवादीहरूको हातमा गयो। कोही आएको होइन, विदेशी सेना आएर हमला गरेर कम्युनिस्टलाई जित्या त होइन। कम्युनिस्ट नेताहरूमै भएको भ्रष्टीकरण, सत्तामा पुगेपछि सत्ता स्वार्थ भएर अन्धो भएर सबै चिज मनोगत ढङ्गले विश्लेषण गर्ने हुन जाँदा त्यस्तो दुर्गति बेहोर्नु पर्यो विश्व कम्युनिस्ट आन्दोलनले। हामीले त्यो पक्षमा ध्यान दिनु छ र हामी नेपाली कम्युनिस्टहरूले जुन केही मौलिक अनुभव सञ्चित गरेका छौँ, केही मौलिक विचार विकास गरेका छौँ, नेतृत्वको विशाल पङ्क्ति भन्नुहोस् त, हाम्रो नेताहरूको 40औं वर्ष 50औं वर्ष मेहनत गरेका, त्याग गरेका नेता कार्यकर्ताहरूको विशाल जमात छ। यसलाई एउटा धारतिर हामीले लान सक्यौँ, समाजवाद निर्माणको धारतिर, कम्युनिस्ट निर्माणको, नयाँ ढङ्गको कम्युनिस्ट, पुरानै कम्युनिस्ट डगमेटिक मैले भन्न खोजेको बिल्कुलै होइन, किनकि नेपालमा म चाहिँ डगमेटिक कति पनि छैन भन्ने कुरा म 100% विश्वस्त छु। म डगमेटिक भएको भए मैले मोटो मसाल भन्नेलाई विघटन गर्दैन थिएँ। म महामन्त्री भएको थिएँ, महामन्त्री भएसम्म चलाइराख्छु भने नि हुन्थ्यो। मैले एकता केन्द्र विघटन गर्दैन थिएँ, मैले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदैन थिएँ, अनि फेरि माओवादी विघटन गरेर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनेतिर जाने थिएन। हामीमा डगमा छैन, तर राष्ट्रका प्रति, जनताका प्रति, मार्क्सवादका प्रति, सिद्धान्तका प्रति हाम्रो निष्ठा छ। समाजवाद र साम्यवादको उद्देश्यप्रति हाम्रो फेरि अगाध विश्वास छ, त्यहाँबाट दायाँ बायाँ हामी हुन सक्दैन। कारण यही प्रतिज्ञा गर्ने दिन हो कमरेड आजको दिन भनेको र हामीले सबै सशस्त्र सङ्घर्षका शहीदहरू, जनयुद्धका शहीदहरू, जनआन्दोलनका शहीदहरू सबैलाई स्मरण गर्ने भनेको हामी चाहिँ सोभियत युनियनका कम्युनिस्ट जस्ता हुन नभइयोस्, हामी रोमानियाका चेसेसको जस्तो नभइयोस्, हामी पूर्वीहरूका कम्युनिस्ट नेता जस्तो पार्टी जस्तो नभइयोस्, हामी निरन्तर अगाडि बढ्ने एउटा गतिशील द्वन्द्वात्मक भौतिकवादी कम्युनिस्ट भइयोस् भनेर सङ्कल्प लिने दिन हो।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकता भइसकेपछि जनयुद्ध केही ओझेलमा परेको जस्तो देखिन्छ। नेकपाका विधानहरूमा जनयुद्धलाई संस्थागत गरिए पनि विभिन्न कार्यक्रमहरूमा भने जनयुद्ध शब्दको खासै उच्चारण भएको देखिँदैन। जनयुद्ध दिवसको अवसरमा यही विषयमा रहेर नेकपाका नेता तथा कार्यकर्ताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। अबको प्रस्तुतिमा उहाँहरूको प्रतिक्रिया।
नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। हामीले त्यसरी नै आज सम्झना गर्नुपर्छ। यति ठुलो बलिदान सम्भवतः नेपालको इतिहासको मात्रै होइन, संसारकै इतिहासमा गिन्ती हुने एउटा उल्लेख्य घटनाको रूपमा नेपालको जनयुद्धको बलिदान रहेको छ। र हामीले नेपालमा क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्दा 65 साल जेठ 15 गते हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौं। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौं। जनवादी क्रान्ति सुरु गरेर सम्पन्न गर्नको निम्ति 58 वर्ष लाग्नु पनि यो विशेष उल्लेखनीय घटनाको रूपमा नेपाल रहेको छ। आज हामीले सामन्तवादलाई समाप्त गरेका छौँ र हाम्रो देशमा रहेका साम्राज्यवादी हस्तक्षेपहरूलाई निरन्तर अन्त्य गर्दै र हाम्रो देशको दलाल पुँजीवादलाई राष्ट्रिय पुँजीवादमा रूपान्तरण गर्दै नेपाली जनताको समृद्धि र संसारकै एउटा उदाहरणको रूपमा बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट समाजवाद स्थापना गर्ने बाटोमा हामी लागिरहेका छौँ। र हामीले यो बाटोबाट शहीदहरूले देख्नुभएको सपना पुरा गर्ने एउटा नयाँ घटनाको रूपमा नेपालमा एउटा यस्तो किसिमको घटनाको रूपमा हामीले अगाडि सार्दैछौँ आफूलाई, जुन संसारमा कहीँ पनि भएको छैन। र हामी यो लोकतान्त्रिक पद्धतिको माध्यमबाट बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट समाजवाद निर्माण गर्ने हाम्रो यो नेपालको हाम्रो अठोट, हाम्रो सङ्कल्प नयाँ हो, इतिहासकै नयाँ घटनाको रूपमा हामीले यसलाई हेर्नुपर्दछ र हामी त्यो बाटोमा हामी लाग्दैछौँ। हाम्रो सफलता, हाम्रो समर्पण र हाम्रो लगनशीलता र हाम्रा यी जति पनि क्रियाकलापहरू छन् समाजवाद उन्मुख भएर मात्रै ती सबै पुरा हुनेछन्। हाम्रो अभ्यास नयाँ हो, त्यसो भएर कमी कमजोरी पनि सँगसँगै जानेछन्। हाम्रा कामहरू हामीले सिक्दै सम्पन्न गर्दै ती सफलतातर्फ उन्मुख हुनेछन्। गल्ती कमजोरी नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। संसारमा पहिलो समाजवादी क्रान्ति भएको देशमा पनि धेरै गल्ती कमजोरीहरू भए र सफलतापूर्वक संसारलाई हल्लाउने गरी संसारका सम्पूर्ण शोषित, दलित, पीडित जनताको एउटा आशाको केन्द्रको रूपमा उदाएको थियो। शहीदहरूले देखाउनु भएको बाटो, उहाँहरूले गरेको सङ्कल्प, उहाँहरूको प्रतिबद्धता र उहाँहरूको बलिदान हामीले सधैँभरि सम्झना राखेर अगाडि बढ्नेछौँ र हामीले सकेसम्म थोरै गल्ती गरेर थोरै कमजोरी गर्दै र गल्ती र कमजोरी पनि सच्याउँदै हामी अगाडि बढ्नेछौँ र गल्ती गर्दै नहुने, कमी कमजोरी हुँदै नहुने हुँदैन, तर पनि हामी अगाडि बढ्नेछौँ। यो बलिदानले भरिएको संसारको एउटा अनौठो किसिमको क्रान्तिबाट हामीले आफूलाई अगाडि बढाइरहेका छौँ।
यो त वास्तवमा शहीदलाई हृदयदेखि नै सम्मान गर्ने खालको कार्यक्रम हो। किनभने हिजो त भिन्न धारमा थियौँ, भिन्न परिस्थितिमा थियौँ, कार्यदिशा बेग्लै थियो। उहाँहरू सशस्त्र आन्दोलनमा हुनुहुन्थ्यो, हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। तर उद्देश्य त गणतन्त्र ल्याउने नै थियो, देशमा जनवादी क्रान्ति सम्पन्न गर्ने नै थियो, देशमा समाजवाद जस्तो एउटा समृद्ध समाज निर्माण गर्ने नै उद्देश्यबाट अभिप्रेरित थिए। तर बाटो अलिकति भिन्न भिन्न थियो। त्यस्तो बेलामा एकअर्कालाई हेर्ने दृष्टिकोणदेखि लिएर कतिपय कुराहरू फरक त हुने स्वाभाविक हो, तर अब हामी पार्टी एकता एकीकरण पनि भएको छ। अब त्यसलाई अब राजनीतिक रूपबाट मात्रै होइन, वैचारिक रूपमा मात्रै होइन, सङ्गठनात्मक रूपबाट मात्रै होइन, यसलाई भावनात्मक रूपबाट पनि एक ठाउँमा उभिनुपर्छ। हिजोका कतिपय मान्यताहरू, कतिपय दृष्टिकोणहरू अब परिवर्तन गर्नुपर्ने, एक अर्कामा घुलनशील हुनुपर्ने यो आवश्यकता। त्यसो भएको हुनाले यो औपचारिकता मात्रै होइन, यो भावनात्मक पनि हो। यो हृदयदेखि नै शहीदहरूलाई सम्मान गर्न खोजेको हो।
कतिपय नेकपाकै नेताहरूले तत्कालीन एमाले जनयुद्धलाई स्वीकार गर्न सकेन भन्ने आरोप पनि लागेका छन्।
होइन, त्यस्तो होइन। अब त्यसका कतिपय अब खोताल खाताल गर्दाखेरि कतिपय अब विचारहरू, कतिपय कार्यनीतिहरू, कतिपय कार्यशैलीहरू, कतिपय व्यवहारका पक्षहरूमा त त्यो समीक्षा हुनसक्छ। त्यस्ता कुराहरू अब आलोच्य पनि हुनसक्छ, किनभने कुनै पनि चिजको सकारात्मक मात्रै त हुँदैन नि, त्यसका कमजोर पक्ष, नकारात्मक पक्ष पनि हुन्छन्। त्यसरी तर त्यसलाई आधारभूत रूपबाट हेर्नुपर्छ। यो आन्दोलन के को निम्ति अभिप्रेरित थियो? यो देशमा परिवर्तन ल्याउनको निम्ति थियो कि हामी पनि आफ्नो मोर्चाबाट शान्तिपूर्ण जनआन्दोलनले पनि त यो परिवर्तनको निम्ति यत्रो ठुलो भूमिका खेल्यो। अनि त्यसले अब यत्रो जनयुद्धले त्यसलाई टेवा पुर्याउने कामहरू गर्यो। दुइटैको एउटा आन्तरिक तादात्म्यता मिलेको हुनाले न अनि नेपालमा गणतन्त्र आयो, संविधान बन्यो, यत्रो परिवर्तन भयो। अब यसलाई कसरी सुदृढ गर्ने? किन आखिरमा शहीदहरूले त्यतिकै आफ्नो रगत त बगाएको होइन, उहाँहरूले त देशमा जनताले केही चिज प्राप्त गर्न सकुन्, राष्ट्रले केही प्राप्त गर्न सकोस्, देशमा परिवर्तन होस्, हिजोको सामन्तवाद त्यसले गर्ने शोषण उत्पीडनहरूको साँच्चै नै जरादेखि अन्त्य होस् र जनताले साँचो एउटा समृद्धि पाउन् भनेर भन्नको खातिरै यो लडाइँ लडिएको हो नि। लडाइँ लड्ने तरिकाहरू भिन्न भिन्न थिए, त्यस भएको हुनाले मेरो विचारमा आधारभूत रूपबाट हेर्नुपर्छ।
जनयुद्ध भन्ने कुरा नेकपाको विधान र राजनीतिक प्रतिवेदनमा नै यो कुरा संस्थागत भइसकेको छ। त्यसो हुँदा नेकपाले जनयुद्ध राख्न सक्यो या सकेन भन्ने कुरा प्रश्न नै रहेन जस्तो लाग्छ। आज 25औं जनयुद्ध दिवस मनाउँदै गर्दा मलाई निकै हर्ष र गर्वानुभूति भइराखेको छ यो सन्दर्भ, यो क्षणमा। यो बेला देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनयुद्ध दिवसको अवसरमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मलाई किन गर्वानुभूति भइराखेको छ भने म जनयुद्धको झोला बोक्दै गर्दा म 14 वर्षको थिएँ र मलाई मेरो जीवन रहन्छ या रहँदैन मलाई थाहा थिएन। तर राजनीति परिवर्तन हुन्छ भन्ने कुरामा यति धेरै हामी विश्वस्त थियौँ कि यति धेरै उच्च आत्मबल थियो। त्यो उच्च आत्मबल र मनोविज्ञानसहित लड्दाखेरि देशभरि अभूतपूर्व जनताको साथ समर्थन पनि पाइयो र त्यसको जगमा 62-63को जनआन्दोलन पनि सफल भयो र मुलुकमा राजनीति परिवर्तन पनि भयो र संस्थागत भएर अगाडि बढेको छ। त्यसो हुँदा यो 25औं वर्ष जनयुद्ध दिवस मनाउँदै गर्दा मलाई निकै खुसीको अनुभूति भएको छ र यो खुसी साट्ने अवसर पनि हो भन्ने अर्थमा बुझेको छु। त्यसो हुँदा पार्टीले आम जनताको भावना, कार्यकर्ताको भावना, सबैको मनोविज्ञान बुझेर जनयुद्धलाई संस्थागत ढङ्गले नै दस्तावेजमा समेटिसकेपछि यो धेरै प्रश्नको विषय नै रहेन जस्तो लाग्छ मलाई।
तर दस्तावेजमा त समेटियो, पार्टी एकता हुनुभन्दा पहिला तत्कालीन माओवादीले जुन रूपमा जनयुद्ध दिवसलाई मनाउने गरेको थियो, तर पार्टी एकतापछि यो दिवस त्यति मनाएको देखिँदैन, केही ओझेलमा परेको जस्तो देखिन्छ नि।
होइन, अब पार्टी एकतापछि गत वर्ष पनि हामीले भव्य धुम्बराईमा नै पार्टी अध्यक्ष र महासचिवकै उपस्थितिमा हामीले भव्य हिसाबले सम्पन्न गऱ्यौँ र दिउँसो कमलादीमा थियो र पार्टी अध्यक्ष नै सहभागी बनेर कमलादीमा सांस्कृतिक कार्यक्रमसहित जनयुद्ध दिवस सम्पन्न गऱ्यौँ र देशभरि प्रत्येक पार्टी कार्यालयमा र अनेरा सोबिउले प्रत्येक कलेजहरूमा जनयुद्ध दिवस सम्पन्न गर्ने भनेर हिजो प्रेस नोट नै सार्वजनिक गरेको छ र हामीले बिहान हरेक कलेजहरूमा जनयुद्ध दिवस सम्पन्न गऱ्यौँ। आज हरेक पार्टी कार्यालयहरूमा, जिल्लाका पार्टी कार्यालयहरूमा सम्पन्न भएको छ। त्यसो हुँदाखेरि ओझेलमा परेको होइन, यो संस्थागत भएर अगाडि बढिरहेको छ जस्तो लाग्छ।
जनयुद्ध लडेका कैयौँ नेताहरू अहिले फरक फरक राजनीतिक दल खोलेर छुट्टा छुट्टै भिन्न भिन्न भएर अहिले आफ्नो पार्टी आफ्नो राजनीति अगाडि बढाइरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो पार्टी विभाजनलाई मैले असाध्यै दुखद रूपमा लिएको छु। जनयुद्धमा दुःख गरेर टाउकोमा कफन बाँधेर परिवर्तनका लागि लडिराखेका नेताहरू अहिले एकदम फुटपाथमा फुटकर पसलहरू राखेर बसिराखेको जस्तो पार्टी विभाजन गरेर नेकपा माओवादी केन्द्र त दर्जनौँ पार्टीमा विभाजन भयो, जसको कारणले गर्दाखेरि राजनीति परिवर्तन भनेअनुसार संस्थागत हुन सकेन। त्यो एकदम दुखद क्षण हो।
राजनीतिक परिवर्तनको सन्दर्भमा महान जनयुद्धले जुन ऐतिहासिक भूमिका निर्वाह गर्यो, नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता लगायतका उपलब्धिहरू जनयुद्धले जो हासिल गर्यो त्यसमा मुख्यतः हामी गर्व गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी जनयुद्धबाट आएका कार्यकर्ताहरूको सन्दर्भमा कार्यकर्ता व्यवस्थापनमा पार्टी केही हदसम्म चुकेकै हो। खास गरी तत्कालीन अवस्थामा स्थानीय तहको निर्वाचन नहुने, स्थानीय तहका सरकारहरू बन्न नसक्दा स्थानीय लेभलका ठुलो पङ्क्ति, ठुलो कार्यकर्ताको लेभल पार्टीमा राजनीतिक व्यवस्थापन गर्न नसक्ने स्थितिमा पुग्यो, जसको दिनानुदिन गुजाराका समस्याहरू पनि देखिए, जसका पारिवारिक समस्याहरू पनि देखिए। हिजो विद्यालय, विश्वविद्यालय, परिवार, समाज, आफन्त, घर परिवार सबै त्यागेर हिँडेका मान्छेहरू एकाएक समाजमा पुनर्स्थापना हुन पनि गाह्रो देखियो, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा। त्यसले केही समस्याहरू, जटिलताहरू पक्कै पनि पैदा गरेको छ, हैन। त्यो बाहेक अरू जति पनि उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, राजनीतिक रूपमा जे उपलब्धि हामीले हासिल गऱ्यौँ त्यसमा हामी गौरव नै गर्छौँ। र राजनीतिक रूपमै छिन्नभिन्न भएका, छरिएका अरू जो नेतृत्व हुनुहुन्छ, जस्तो बाबुराम भट्टराईको नेतृत्वमा, मोहन वैद्यको नेतृत्वमा, विप्लव कमरेडको लगायतको नेतृत्वमा जति पनि छिन्नभिन्न हुनुभएको छ, गोपाल किराँतीको नेतृत्वमा, मलाई लाग्छ यसरी छिन्नभिन्न भएर हामी केही राजनीतिक उपलब्धि, थप राजनीतिक प्राप्ति गर्न सक्दैनौँ। जे जति सक्छौँ एउटा एकीकृत, एउटा सुसङ्गठित कम्युनिस्ट पार्टी निर्माण गरेर नै नेपाली जनताको पक्षमा उपलब्धिहरू हासिल गर्न सकिन्छ। र म साथीहरूलाई, जो सँगै लडेका साथीहरू विभिन्न पार्टीमा छरिनु भएको छ, राजनीतिक रूपमा छरिएका साथीहरूलाई एकै ठाउँ हुन भन्छु, आह्वान गर्छु। र अर्को, जो हामी सँगै लडेका साथीहरू व्यक्तिगत व्यवस्थापन, राजनीतिक व्यवस्थापन हुन नसकेर कोही देश विदेश कतातिर जानुपर्ने जो बाध्यात्मक स्थिति छ, यसलाई चाहिँ पार्टी अहिले सरकारमा पनि छ, सरकार मार्फत विभिन्न कार्यक्रमहरू ल्याएर देशका आम युवाहरूलाई देशमै काम गर्ने, खाने त्यो वातावरण बनाउन पार्टीले सरकार मार्फत भूमिका खेल्नेछ। र हाम्रो अन्तिम लक्ष्य पनि त्यही हो, हामीले सम्पूर्ण जनताको निम्ति, सम्पूर्ण युवाहरूको निम्ति देशमै काम गरेर खान पाउने र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो जो अन्तिम लक्ष्य छ, त्यो लक्ष्य, त्यो सपना पुरा गऱ्यौँ भने हाम्रा छिन्नभिन्न भएका साथीहरू पनि यहीँ आउने, यहीँ काम गर्ने, सँगै खेल्ने, रमाउने वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
तत्कालीन नेकपा एमालेसँग पार्टी एकता भइसकेपछि पार्टी ठुलो बन्यो र निर्वाचनहरूमा बहुमत पनि हासिल गर्यो। तर यो बहुमत हासिल गरे पनि जनयुद्धलाई खासै वास्ता गरेको जस्तो देखिएन, किनभने जनयुद्ध केही ओझेलमा परेको जस्तो देखिन्छ नि। स्थापना दिवस, जनयुद्ध दिवस मनाउने क्रममा होस् या अन्य विभिन्न घटनाहरूमा जनयुद्धको त्यति चर्चा भएको देखिँदैन। हुन त विधानहरूमा, दस्तावेजहरूमा त्यो उल्लेख छ, तैपनि तत्कालीन नेकपा एमालेका शीर्ष नेतृत्वहरू यस्ता कार्यक्रममा उपस्थित खासै देखिँदैन। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब नेताहरू उपस्थित हुने या नहुने नेताहरूको व्यक्तिगत कुरा के हो, उहाँहरूको धारणा उहाँहरूले बताउनु होला। पार्टीको संस्थागत धारणाको कुरा गर्ने हो भने पार्टीले आम रूपमा देशैभरि, मलाई लाग्छ आज पनि तपाईँहरूले हेर्नुभयो भने देशैभरि जिल्ला तह स्तरमा, स्थानीय तह स्तरमा जनयुद्ध दिवसको सन्दर्भमा केही न केही कार्यक्रमहरू भइरहेकै छन्, होइन। कतिपय जिल्लाहरूमा
तर त्यो शहीदको नाममा भइरहेछ।
शहीदको नाममा जनयुद्ध दिवसको अवसरमा जनयुद्ध तथा जनआन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको स्मृतिमा भनेर भनिएको छ। मूलत जनयुद्धलाई यो उचाइमा पुर्याउन, जनयुद्धलाई यी खालका उपलब्धिहरू हासिल गर्ने स्थितिमा पुर्याउन शहीदहरूकै ठुलो योगदान हो र शहीदहरूलाई सम्झिएर जनयुद्ध मनाउने कुरालाई त हामीले जनयुद्धको उपलब्धि र पार्टीले जो नेकपा बनेको छ, पूर्व एमाले र पूर्व माओवादी मिलेर नेकपा बनेको छ, यसले चाहिँ जनयुद्धलाई ओनरसिप लिएको र जनयुद्धलाई चाहिँ आत्मसात गरेको, जनयुद्धका उपलब्धिहरूलाई आत्मसात गरेको अर्थमा बुझ्नुपर्छ।
कार्यक्रम गर्दै गर्दा जनयुद्धलाई चाहिँ कर्मकाण्डी जनयुद्ध दिवस मनाएको जस्तो देखिन्छ, वास्तविकता हो?
त्यसरी भन्न मिल्दैन। जनयुद्ध एउटा नेपालको राजनीति घटनाक्रमहरूमा एउटा चाहिँ महत्त्वपूर्ण घटनाक्रम लिनुपर्छ। अहिले जे हामी जहाँ छौँ भनेको अहिले यो चाहिँ हामी सङ्घीयतामा लोकतन्त्र जहाँ हामी उभिराखेको छौँ होइन, त्यो उभिएको एउटा त्यसको लिगेसी के हो भने जनयुद्ध हो। त्यसको चाहिँ पृष्ठभूमि, जनयुद्धको पृष्ठभूमिमा आज हामी यहाँ छौँ। त्यो जहाँ जुन ठाउँमा राजनीतिक रूपमा चाहिँ सबै हिसाबले हामी जहाँ छौँ जनयुद्धको एउटा चाहिँ ब्याकग्राउन्ड हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ कर्मकाण्डकै रूपमा मात्रै बुझ्नु भएन। अब हिजोको जस्तो परिस्थिति छैन होला, यसको सङ्घर्षको रूपहरू परिवर्तन भयो। त्यसो हुँदाखेरि अहिले हिजो जनयुद्ध मनाउने र आज मनाउने फरक छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ कर्मकाण्डी मात्रै नभएर एउटा चाहिँ निरन्तर एउटा चाहिँ श्रृङ्खलाबद्ध तरिकाले हामीले जनयुद्ध उत्सव मनाउने विधिहरू अलिक फरक छ, त्यति मात्रै हो।
तर यो कार्यक्रमहरूमा हेर्दाखेरि पनि तत्कालीन नेकपाका कार्यमा संलग्न जुन कार्यकर्ता हुनुहुन्थ्यो त्यो उहाँहरूको उपस्थिति केही कम देखिन्छ भने तत्कालीन माओवादीमा भएका आम कार्यकर्ताहरू ठुलो सङ्ख्या देखिन्छ। नेतृत्वहरूको उपस्थिति पनि तत्कालीन एमालेको केही कम देखिन्छ भने तत्कालीन माओवादीको ठुलो सङ्ख्यामा उपस्थित देखिन्छ। यसलाई पनि केही सङ्केतको रूपमा देख्न सकिन्छ नि।
यसो हो, अब यो कतिपय सन्दर्भमा कस्तो हुँदो रहेछ भने हामी पनि जस्तै पूर्व एमालेको कार्यक्रम भनौँ, मदन भण्डारी लगायत चाहिँ पुष्पलालहरूले सम्झिने सन्दर्भमा हामीले अलिअलि काहीँ न काहीँ चाहिँ अप्ठ्यारो भनेको त्यो मनाउँदै गर्दाखेरि हामी त्यहाँ उपस्थित हुँदै गर्दाखेरि अलिक काहीँ न अप्ठ्यारो महसुस हुने, त्यो किन एकताको हामी पूर्ण रूप एकताको चाहिँ अन्तिम चरणमा पुगिसकेको छैनौँ, केही एकताको चाहिँ साङ्गठनिक कामहरू बाँकी छ। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भावनात्मक कुरा त मिल्न बाँकी छ। हामी सैद्धान्तिक हिसाबले साङ्गठनिक हिसाबले त एक भइसकेका छौँ, तर अझै भावनात्मक रूपमा अझै चाहिँ अन्तर्घुलित हुन समय छ, समय लाग्छ। त्यसो हुँदाखेरि अन्तर्घुलित हुने सन्दर्भमा अलिअलि यस्तो बाहिर रूपमा यस्तो देखिन्छ। यो त्यस्तै अन्यथा जस्तो अहिले चाहिँ पूर्व एमालेको साथीहरूले बहिष्कार गरेको, पूर्व माओवादी साथीहरू चाहिँ यहाँ बढी उपस्थित हो भन्ने होइन। त्यो अहिले कतिपय चाहिँ भावनात्मक रूपमा एकता हुन अझै अन्तर्घुलित हुन समय लाग्छ, त्यसको एउटा रूपको रूपमा यसलाई तपाईँ बुझ्दा राम्रो होला। त्यसरी चाहिँ बहिष्कार गरेको भनेर नबुझौँ।
नेपाली राजनीतिको इतिहासमा एउटा छुट्टै महत्त्व बोकेको जनयुद्धको आज 25औं दिवस जनयुद्ध दिवस यो मनाइरहँदा पार्टी त दक्षिण एसियाकै ठुलो कम्युनिस्ट पार्टीको रूपमा उदाएको छ, तर जनयुद्ध लडेका कैयौँ योद्धाहरू अहिले पनि आफ्नो दैनिक गुजारा चलाउनुमा समस्या देखेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो आज सर्वप्रथम त म जनयुद्ध दिवसको अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। यो चाहिँ एउटा राजनीति, एउटा चाहिँ व्यवस्था परिवर्तनको आन्दोलन थियो। तपाईँले चाहिँ घाइते योद्धाहरूको विषयमा जुन कुरा भन्नुभयो, केही वास्तवमै केही समस्याहरू छन्, ती समस्याहरू हल गर्नको लागि पार्टी र सरकारले एकदम हिजो जनयुद्ध जनआन्दोलनका घाइतेहरूका समस्या समाधान गर्नको लागि उनीहरूका स्वास्थ्य उपचारको विषयमा पार्टी र सरकार नै सचेत हुनुपर्छ र उनीहरूका आधारभूत कुरा पुरा गर्ने कुरामा पार्टीले ध्यान दिनुपर्छ। यो त ठुलो म्याटर होइन। यो चाहिँ सरकारले नै जनयुद्ध लड्ने लडाकुहरू भनेको तपाईँको चाहिँ आज यो राज्यको लागि, राज्य व्यवस्था परिवर्तनको लागि लडेका योद्धाहरू भएको कारणले गर्दा यो सरकारले नै यिनीहरूको औषधि उपचारको व्यवस्था गर्नुपर्छ र आधारभूत कुराहरू पुरा गर्नको लागि सरकार नै लाग्नुपर्छ। त्यसको लागि पार्टी नै, हाम्रो पार्टीकै सरकार भएको कारणले गर्दा पार्टीले यो कुरालाई अलिक फोकस गर्नुपर्छ।
इस्यु अफ the डेमा आज हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मनाएको जनयुद्ध दिवसको बारेमा। जनयुद्ध दिवस मनाउँदै गर्दा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच देखिएको भावनात्मक एकताको अभाव यहाँ पनि देखिएको छ। हवस् त, इस्यु अफ the day आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।